बाबु लोके, बिहान बिहानै काममा लागिछस् त, मेरो पनि कपडा धोइदैन।
तिम्रै कपडा त धुइरहेको छु नि। हिजो राति रक्सी खाएर बमिट गरेछु, घरै गनाउनु भएको थियो। बिहान उठ्दा आमा पनि थिएन, त्यसैले आफै कपडा धुन लगाएको।
ए हो, स्कुल जानु पर्दैन?
ए बाउ पनि, म स्कुल हो क्या पढ्ने, कलेज होइन, बिहानै 6 बजी जान। त्यो पनि आज शनिबार हो।
बुवा, त्यो सानो भाइलाई कति गराएको? म उठीदेखि भएर आमालाई देखेको छैन, 8 बज्न लागिसक्यो, आमालाई खोज्नु पर्दैन भने।
कता जानु नि, भोलि समूहको किस्ता छ अरे, त्यही पैसाको लागि जोगाड गर्नु गएको होला नि।
बाबु, के भयो तँलाई? बिहानै उदास निराश देखिन्छस्, भन्न के भएको?
आमा, मेरो भाग्य नि कस्तो, निशालाई बिहा गरेर ल्याएको भोलिपल्ट बुवाको मृत्यु भयो। निशालाई सबैले अलक्षिणा भनिन्, पूर्णिमाले नि मलाई छोडेर गइन्। सबैले सम्पत्तिलाई नै माया गर्दा रहेछन्, अहिले आरतीले पनि छोडेर गइन्।
जे हुन्छ राम्रै हुन्छ। अहिलेसम्म तैँले बिहे गरेका केटीमा कुन चाहिँ गतिलो छन् र? पिर नगर बाबु, तेरो लागि म छु नि। हामीसँग धेरै सम्पत्ति छ, अहिले नै हार खानु हुँदैन क्या।
दिदी।
किन के भयो भन् त?
के आमाले हामीलाई साँच्चीकै छोडेर गएको हो नि त?
खै बाबु, आमाले हामीलाई कसरी छोडेर जान सक्नुभयो? त्यो त आमाको मलाई थाहा होला। हेर बाबु, हाम्री आमा निर्दयी हुन् भने हामीले कहिले पनि सोच्नु हुँदैन। आमा भनेको सबैको भगवान् हुन्, झन् हाम्री आमा त भगवान् पनि भगवान् हुन् बाबु।
दिदी, हाम्रो बुवा साँच्चीकै कस्तो हुनुहुन्थ्यो?
छोरा, यो कुरा धेरै लामो छ, पछि गरौँला। म खाना बनाउन गएँ।
मलाई खाना बनाउनु पर्दैन, म आज पोखरा जाँदैछु।
हस्।
कस्ती रहेछ यो त बुहारी भएर। अब छोरा मान्छे कहाँ जान्छ जान्छन् नि।
ओइ निशा, विकास दाइले मलाई विदेश पठाएको काम कस्तो राम्रो थियो नि, के गर्नु? मेरो बुवा बितेर म चाँडै नेपाल फर्किनु पर्यो।
हो नि ललिता, सुरुमा मलाई विकास दादा यस्तो रिस उठ्थ्यो, तर साँच्चीकै सोचे जस्तै रहेनछ।
ह्या, छोड्दै जाऊ।
डाक्टर, दरबन्द
छ, तर त्यतिकै दिन मिल्दैन।
हजुरको बिपी नापेर डाक्टरको सल्लाह अनुसार मात्रै दिन मिल्छ। डाक्टर भित्र हुनुहुन्छ, भित्र जानुहोस्।
हजुरको कति महिना भयो?
यस्तै 2 महिना जति भइसक्यो, तर योभन्दा अगाडि दुईचोटि औषधि खाइसकेँ।
हेर्नुहोस्, यो कुरा लापरवाही गर्ने कुरा होइन। दुई तिनचोटि दबाई खाइसकेपछि, औषधि खाइसकेपछि बच्चा नहुन सक्ने सम्भावना हुन्छ र साथसाथै हजुरलाई क्यान्सर हुने र पाठेघरमा घाउ हुने सम्भावना हुन्छ। हजुरले त्यो सोचेर विचार गर्नुहोला।
तर डाक्टर, मलाई योचोटि जसरी कथन गराउनु छ, मलाई ठुलो समस्या छ, प्लिज डाक्टर।
ओके, तर पछि हामीलाई के भन्न पाउनुहुन्न, म हजुरलाई औषधि दिन्छु। ओके, टेक केयर, आफ्नो ख्याल राख्नु।
म्याम कस्तो टाउको दुखिरहेको छ, निम्स दिनु न मलाई। ओ हेलो, कस्तो सुने हो कि नसुने हो? त्यत्रो बोलाइ। ओ हेलो, ओ हेलो, त्यत्रो बोलाउँदा पनि सुन्दैन त। झन् तिमीलाई मैले चिने जस्तो लाएर बोलाएको, ऊ बोल्दै बोल्दैन यार।
हजुरले चिनेर हुन्छ, मैले चिन्नु परेन? चिनेको पनि छैन, बोल्नु पनि परेको छैन।
हेलो, ए कति फोन गरिरह यार? ए भाइ तिनीहरूको भिजा बिहिबार आउँछ यार, म भनिरहेको छु त। अँ ल ल ल ल, हेर म विकास हो,
ओइ निशा, विकास दाइले मलाई विदेश पठाएको काम कस्तो राम्रो थियो नि, के गर्नु, मेरो बुवा विदेशमा चाँडै नेपाल फर्किनु पर्यो।
म विदेश पठाउने काम गर्छु। मेरो अफिस बालाजुमा छ। अहिले राम्रो राम्रो डिमान्ड आएको छ, 50-60 हजार कमाउन सकिन्छ। तिम्रो यदि विदेश जाने सोच भयो भने मलाई यो मेरो कार्ड कन्ट्याक्ट गर, यसमा चाहिँ अरू पनि कोही छन् भने भन। ल अहिले म लागेँ है। हेलो, हजुर, यहाँ डिस्टर्ब आइरहेछ एकदम चाहिँ। म यहाँ मन्दिरमा छु, कहाँ आउनु पर्यो? ए ल ल ल ल, म आइहालेँ है। ल ल। ए म आज बिहानै मन्दिर गएको थिएँ, त्यहाँ एकदम आवाज डिस्टर्ब थियो क्या। अँ भन त, बिहानै फोन गऱ्यौ त।
अस्ति विदेशको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यही भएर फोन गरेको नि।
ए कुन देश जाने?
जहाँ राम्रो छ त्यहीँ जान्छु नि।
ओके, म राम्रो ठाउँमा तिमीलाई भिजा लगाइदिन्छु है।
अनि विदेश जान के के गर्नुपर्छ, मलाई त केही पनि थाहा छैन।
तिमी केही चिन्ता नलेऊ, मलाई टाइम देऊ, बस सब म्यानेज गर्छु म चाहिँ, बुझ्यौ?
हुन्छ, हस्।
होइन, के भएको छ यो बुढोलाई, फोनै उठाउँदैन।
हेलो,
हेलो।
ए बुढी, त टेन्सन नलिन, एउटा राम्रो माल मिलिरहेछ क्या, छिटै उडाउनु पर्ने भएको छ त्यसलाई।
माल के भन्नुहुन्छ यो बुढो, दिमाग त ठिक छ?
हेत्तेरी कुरा बुझ्न, म त्यही काममा छु के, विदेश उडाइहाल्नु पर्ने भयो भने चाहिँ।
बिहा आफू चाहिँ भने बिहानदेखि सपिङ जान्छु भनेर बसिरहेको छु।
ल ल ल, ए ल ल ल ल ल।
ल ल म आइहालेँ।